सर नमस्कार।
नमस्ते।
खाती गाउँ आउनु भएको रहेछ। आज मेरो बच्चाको यहाँनिर घाँटीनिर यहाँनिर गिर्खा गिर्खी आएको छ, केही समस्या हुन्छ कि भनेर हजुरलाई सोध्थेँ।
हजुर, यो बाबुलाई हेऱ्यो भने यिनको घाँटीको वरिपरि सानसानो केराउको दाना जत्रो दुईवटा गिर्खाहरू छ र यसरी गिर्खाहरू आउँदा धेरै आमाहरूलाई मनमा चिन्ता हुन्छ, कतै मेरो बच्चालाई टिबी त भएन, कतै क्यान्सर त भएन, अथवा हजुरको मनमा के लागेको थियो, नसा सम्बन्धी केही समस्या हो कि भनेर एउटा मनमा चिन्ता हुन्छ।
के रहेछ? मेरो मनमा नसा सम्बन्धी केही अरू केही रोग हो कि समस्या हो कि भन्ने लाग्यो।
यस्तो गिर्खाहरू आउँदा बच्चालाई तुरन्त अस्पतालमा लगेर चेक गराउनु पर्छ। र मैले यो बच्चाको जाँच गरेँ, यिनको सानो लिम्फ नोड हो, यो लिम्फ्याटिक सिस्टम हुन्छ, जस्तो रक्त सञ्चार हाम्रो शरीरमा भइरहेको हुन्छ त्यस्तो एउटा लिम्फ्याटिक सिस्टम हुन्छ। त्यसले सानो कीटाणुहरूलाई आफूले सोचेर त्यो ठुलो हुन्छ, त्यो लिम्फ्याटिक सिस्टम अर्को लिम्फ नोड हो। र यो बच्चाको यहाँ माथि टाउकोमा हेऱ्यो भने घाउ खटिराहरू छ। हामीहरूलाई पनि सानामा कतै घाउ आयो भने यहाँ गिर्खाहरू आउने गर्थ्यो र त्यस्तै गरेर लिम्फ नोडहरू बढेको, यो लिम्फ नोड बढ्दैन, डराउनु पर्दैन। मैले एउटा औषधि लेखिदिन्छु घाउ ठिक गराउनलाई। जब यो घाउ ठिक हुन्छ यो गिर्खाहरू पनि बिस्तारै हराएर जान्छ, चिन्ता गर्नु पर्दैन। यदि टिबी थियो अथवा क्यान्सर थियो भने त्यस्तो अवस्थामा गिर्खाहरू ठुलो हुने, अमलाको दाना जत्रो ठुलो हुने, एउटा गिर्खा अर्कोसँग मिसिएको कडा हुने, छालामा टाँसिएको हुने, नहल्लिने, कहिलेकाहीँ त्यसमा डिस्चार्ज हुने, पिपर निक्लिने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ। तर सानो केराउको दाना जत्रो गिर्खा छ, त्यसले बच्चाको स्वास्थ्यमा केही पनि असर गरेको छैन, बच्चाले खानापिना राम्रो छ, तौल पनि बढिरहेछ भने सानो गिर्खाहरूसँग डराउनु पर्दैन। यो नर्मल्ली बच्चा 10-12 वर्ष भएपछि आफै बिस्तारै हराएर जान्छ हजुर है।
ल धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद है त।